नमस्कार, जनहित अनलाइनमा तपाई सम्पूर्णलाई स्वागत छ। म यति बेला स्याङ्जाको सिरुबारीमा रहेको छु, जहाँ सिरुबारी होमस्टे सञ्चालन गरिएको छ। यसको मद्दतबाट यहाँ राम्रो आर्थिक आम्दानी समेत गरिएको छ। यो होमस्टे नेपालको मात्र नभएर दक्षिण एसियाकै पहिलो होमस्टे भनेर यहाँका होमस्टे सञ्चालन गर्ने सञ्चालकहरूले भन्नुभएको छ। यो होमस्टे लगायत विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले यस सिरुबारी होमस्टेका अध्यक्ष मोहन गुरुङ जितेन्द्रलाई निम्ति आएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, गुड मर्निङ।
यो यति राम्रो ठाउँ छ रहेछ स्याङ्जाको सिरुबारी। हामीले सञ्चार माध्यममा हेरेका थियौँ, सुनेका थियौँ, तर अहिले आफै आएर अनुभव गर्न पायौँ। यसको सुरुमा चाहिँ आजको कुराकानी चाहिँ यो होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ यसको अवधारणा कसरी आयो, कसरी सुरुवात गर्नुभयो?
ओके, धन्यवाद। सर्वप्रथम म जनहित अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सिरुबारी सामुदायिक होमस्टेको सिङ्गो परिवारको तर्फबाट। यो 2054 सालमा यो होमस्टे स्थापना भएको। यसको परिकल्पनाकार हुनुहुन्थ्यो स्वर्गीय क्याप्टेन पूर्व सांसद रुद्रमान गुरुङ, जो उहाँ भारतीय लाहुरे हुनुहुन्थ्यो र उहाँले भारतमा आफ्नो चाहिँ के अरे जागिरको सिलसिलामा उहाँ चाहिँ धेरै ठाउँमा चाहिँ के अरे चाहिँ जानुभयो र उहाँ सिक्किम दार्जिलिङबाट चाहिँ प्रेरित भएर सिक्किम दार्जिलिङको हाइट र त्यहाँको चाहिँ के अरे सौन्दर्यता र चाहिँ यो स्याङ्जा सिरुबारीको सौन्दर्यतामा प्राकृतिक सौन्दर्यता पनि एक भएको हुँदाखेरि यहाँ चाहिँ के अरे होमस्टे सञ्चालन गर्न सम्भव हुन्छ भनेर उहाँले 2054 सालमा यहाँका बुवा आमा सम्पूर्ण अगुवाहरूलाई राखेर सरसल्लाह गर्नुभयो। सरसल्लाह गरिसके पछाडि उहाँले पहिला बाह्य पर्यटकबाट सुरु गर्नुभएको र बाह्य पर्यटकबाट गर्दाखेरि यहाँ हामीले 6 घरबाट स्टार्ट गरेका थियौँ र 6 घरबाट स्टार्ट गर्दाखेरि हामीले चाहिँ के अरे टोयलेट बाथरुमको पहिला व्यवस्थापन गर्नु पर्यो, ताकि चाहिँ पर्यटकहरूको लागि सुविधाको लागि चाहिँ 6 घरबाट हामीले टोयलेट बाथरुम गर्न सुरु गऱ्यौँ उहाँको सल्लाहले। र त्यस पछाडि उहाँले 4वटा संस्था खडा गरिदिनु भयो, बुद्ध आमा परिवार, धर्मोदय सभा गुम्बा, त्यो पछाडि नवयुवा क्लब र चाहिँ अहिले सिरुबारी सामुदायिक होमस्टे नामाकरण गरिएको छ भने त्यस समयमा पर्यटन विकास समिति भनेर 4वटा संस्था चाहिँ उहाँले खडा गरिदिनु भयो। र 4वटै संस्थामा चाहिँ के अरे सम्पूर्ण चाहिँ के अरे यहाँका अग्रजहरूलाई आफ्नो आफ्नो ठाउँमा चाहिँ के अरे ठाउँ दिनुभयो र दिइसके पछाडि ती 4वटा संस्थाले उहाँलाई सदैव साथ दिएर र यहाँको पञ्चेबाजा टोली यहाँको 4वटा संस्थाले चाहिँ के अरे उहाँलाई साथ दिए पछाडि 2054 सालमा यो चाहिँ दक्षिण एसियाको पहिलो होमस्टे पुग्न हुन गयो र पूर्ण रूपमा सफलता मिल्यो।
जस्तो तपाईँले अघि 4-6 सदस्यबाट सुरु भएको भन्नुभयो, अहिले चाहिँ 6 घरबाट अहिले चाहिँ कति सदस्य हुनुहुन्छ?
6 घरबाट। अब यहाँ चाहिँ तपाईँको हामी चाहिँ के अरे 4वटा संस्था छौँ। 6 घरबाट चाहिँ के अरे यो होमस्टे चाहिँ बाह्य पर्यटकबाट सुरु भएको र अहिले 23वटा घरले चाहिँ हामीले चाहिँ के अरे होमस्टे सञ्चालन गरेका छौँ। 23वटा घरमा 1 म्यान 1 बेड हो हाम्रो र यसमा चाहिँ 185 भन्नाले 185 जनाको हाम्रो क्यापेसिटी रहेको छ। र यो होमस्टेमा के छ भन्दाखेरि हामीले युवालाई नै यहाँ चाहिँ के अरे प्रोत्साहन दिनुपर्छ, युवालाई नै चाहिँ के अरे यहाँ चाहिँ रोजगार दिनुपर्छ, विदेशी नेवाबाट रोक्नुपर्छ भन्ने अभियानमा चाहिँ हामी चाहिँ लागि परिरहेका छौँ। म पनि चाहिँ विगत 14 वर्ष जति दुबईमा बसेँ। दुबईमा बसिसकेपछि होइन गाउँको विकास गर्नुपर्छ, अग्रजहरू चाहिँ बितेर चाहिँ गइसक्नुभयो, यहाँ चाहिँ युवालाई यहीँ नै रोक्नुपर्छ भनेर म पनि अहिले 8 वर्ष भयो चाहिँ विदेश छोडेर बसेको र यहाँको चाहिँ होमस्टेको चाहिँ चेयरम्यान भएको पनि अहिले 4 वर्ष भइसकेको छ। र हामीले यो दक्षिण एसियाको पहिलो होमस्टेको कारणले गर्दा 2079 साल फागुन 5 र 6 मा हामीले चाहिँ भव्य रूपमा रजै जयन्ती मनायौँ। रजै जयन्ती मनाउँदाखेरि म आफै र चाहिँ के अरे यो सिरुबारी सामुदायिक होमस्टेको तर्फबाट हामीले चाहिँ के अरे त्यो बेलामा पर्यटन मन्त्री सुदान किराँती हुनुहुन्थ्यो, उहाँलाई चाहिँ निमन्त्रण गऱ्यौँ पर्यटन बोर्डमा गएर र उहाँले सहर्ष स्वीकार गरेर चाहिँ हाम्रो चाहिँ निमन्त्रणलाई स्वीकार गरेर चाहिँ उहाँ 2 दिन पनि चाहिँ यहाँ बस्नुभयो र 79 साल फागुन 5 र 6 को रजै जयन्ती मनाउन पनि हामी सफल भयौँ।
हामी पनि धेरै होमस्टेमा पुगेका छौँ। त्यहाँको व्यवस्थापन, त्यहाँको त्यो पाहुनालाई गर्ने सत्कार प्रत्यक्ष रूपमा अनुभव गर्न पाएका छौँ। तर जब हामी हिजो यो सिरुबारी होमस्टेमा आइयो, यहाँको अलिकति फरक लाग्यो।
यहाँको व्यवस्थापन, यहाँ पाहुनालाई गर्ने स्वागतदेखि लिएर हरेक क्रियाकलापमा चाहिँ अलिकति फरक किसिमको म्यानेजमेन्ट त्यस्तै राम्रो देखियो। यो चाहिँ कसरी बनाउन सकिँदो रहेछ? किनकि तपाईँहरूले गरेको यो कर्म अन्य होमस्टेको लागि पनि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। त्यति मात्र नभएर अन्य कसैले सोच्नु भएको छ, कुनै गाउँमा सोच्नु भएको छ भने तपाईँहरूले यो गरेको यो कामले अरूलाई पनि उत्प्रेरणा मिल्नेछ।
एकदम thank you. किन उत्प्रेरणा अवश्य मिल्छ, किनकि तपाईँको चाहिँ यो होमस्टे चाहिँ के अरे पहिलो होमस्टे नभई मात्र नभइकन यो होमस्टे पाठशाला पनि हो। तपाईँ घले गाउँ भयो, गिलुङ भयो, तपाईँको लङ गाउँ, सम्पूर्ण गाउँले यहाँ नै चाहिँ सिकेर चाहिँ उहाँहरू चाहिँ होमस्टे चाहिँ के अरे सञ्चालन गर्न सफल हुनुभएको। जस्तै सुन्तलाबारी होमस्टे स्याङ्जाको, अमलटारी होमस्टे भयो, सम्पूर्ण होमस्टे कर्मीहरू यहीँ नै सिकेर चाहिँ उहाँले सञ्चालन गर्नुभएको र पूर्ण रूपमा सफल पनि हुनुभएको छ। र हामी सिरुबारी किन चाहिँ के अरे सफल भएका छ त भन्दाखेरि हामीसँग चाहिँ एकता छ, हामी एक आपसमा परिपूरक राख्छौँ, एक आपसमा सरसल्लाह गर्छौँ। प्रत्येक महिनाको चाहिँ के अरे हामी अन्तिममा चाहिँ के अरे चारवटै संस्थाको चाहिँ के अरे अध्यक्षहरू बसेर चाहिँ हामी मिटिङ बस्छौँ। मिटिङ बसिसकेपछि यो महिनामा हामी चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई कति चाहिँ भित्र आयौँ त्यसको सरसल्लाह गर्छौँ र प्रत्येक घरको आम्दानी चाहिँ के अरे हामी बराबर चाहिँ के अरे सचिवज्यूले चाहिँ के अरे चाहिँ गर्नुहुन्छ, ताकि हामी 185 जनाको चाहिँ हाम्रो क्यापेसिटी छ। जस्तै तपाईँ 44 नम्बर घरमा बस्नुभयो, त्यहाँ पाँचवटा बेडको क्यापेसिटी हो। मेरो चाहिँ के अरे तपाईँको 12वटा क्यापेसिटी हो र मेरो 12वटा चाहिँ के अरे गेस्ट मैले सधैँ नै चाहिँ मैले पाउँदिनँ, ताकि चाहिँ त्यो 5वटाको पनि चाहिँ गेस्ट बराबर हुनु पऱ्यो। तपाईँको मेरो 100 पुग्यो भने मेरो आम्दानी 1 लाख भयो भनेदेखि त्यो 5वटा बेडको पनि 100 पुग्नै पर्छ, ताकि सचिवले पुरा हिसाब चाहिँ राखेको हुन्छ। यसरी हामी एकता भएर यो ठाउँमा आउन सफल भएको।
जस्तो तपाईँले अलिकति आम्दानीको पनि कुरा निकालिसक्नु भएको थियो, यति भव्य राम्रो गराउनु भएको छ, योबाट चाहिँ यहाँ नेपालभित्रको मात्र नभएर बाह्य पर्यटक पनि अवश्य आउनुहुन्छ। यसबाट चाहिँ कतिको राम्रो आम्दानी गर्न सकिँदो रहेछ?
यसबाट त तपाईँ यहाँ मात्रै नभइकन हामी चाहिँ जति पनि 23 वटा होमस्टे कर्मीहरू सञ्चालन गरेका छन्, यसले त आम्दानी मात्रै होइन ठुलो रोजगार दिएको छ यो होमस्टेले। तपाईँ हाम्रो चाहिँ 24 जना पञ्चेबाजाको टिम छन्, तपाईँले देख्नुभयो होला हिजो दौरा सुरुवाल लगाएर आएको। र साँझ चाहिँ फेरि हाम्रो सांस्कृतिक प्रोग्राम हुन्छ, त्यहाँ चाहिँ 5 जना चेलीहरू चाहिँ ड्रेस लगाएर आउनु भएको छ। र हामीले मात्रै चाहिँ यसबाट लाभ लिएका छैनौँ। हामी चाहिँ छिमेकीको चाहिँ के अरे चाहिँ टोलको चाहिँ के अरे भनौँ न हाम्रो पञ्चेबाजा टोली, हाम्रो चाहिँ गीत गाउने बहिनीहरूलाई पनि हामीले रोजगार दिएछौँ भने त्यति मात्र होइन कृषि र पर्यटनलाई सँगसँगै लानुपर्छ भनेर हामीले चाहिँ कोसेली घर निर्माण गरेका छौँ। त्यो कोसेली घरमा यहाँ भएका चाहिँ के अरे कृषकहरूले उत्पादन गरेको सामानहरू हामीले त्यहाँ राखेका छौँ, तपाईँले देख्न पनि सक्नुहुन्छ। र आउने पर्यटकहरूले, आन्तरिक तथा बाह्य पर्यटकहरूले यहाँको चाहिँ विशेषता के त भन्दाखेरि यहाँको चाहिँ के अरे गुन्द्रुकको चाहिँ के अरे अचार, बडमास, लोकल रक्सी, हामीले सिलबन्दिलो भन्दा चाहिँ यहीँको लोकललाई चाहिँ हामीले प्रायोरिटी दिन्छौँ। र त्यो रक्सीहरू यहाँको चाहिँ कृषकले चाहिँ उत्पादन गरेको भटमास, गुन्द्रुक, लोकल रक्सी, सुन्तलाको टाइममा सुन्तला सम्पूर्ण खोसेली घरमा ल्याएर राखेका हुन्छन् र त्यसबाट चाहिँ के पर्यटकहरूले खरिद गरेर लगेको हुन्छ भनेदेखि हामीले सहसचिव सचिवलाई हामीले चाहिँ के अरे स्यालेरीमा राखेको आज 4 वर्ष भइसक्यो, ताकि युवालाई नै यहाँ रोजगार दिने भनेर। फेरि त्यति मात्र भएन, हामी चाहिँ के अरे तपाईँ चाहिँ गाउँमा तपाईँ प्रवेश गरिसकेपछि कुनै पनि फोहोर देख्नु पाउनुहुन्न। हामी 4 जना चाहिँ महिलाहरूलाई चाहिँ रोजगार दिएका छौँ। आज त्यो रोजगार दिएको 29 वर्ष पुरा भइसकेको छ र कोसेली घरमा होइन, यहाँ नै अब चाहिँ युवालाई चाहिँ रोजगार दिनुपर्छ भनिसके पछाडि हामीले एकजना युवालाई त्यहाँ चाहिँ के अरे रोजगार दिन सफल भयो। यसरी नै चाहिँ के अरे युवाहरूलाई विदेशीबाट चाहिँ हामीले रोक्नुपर्छ भन्ने हाम्रो धारणा र कृषि र चाहिँ पर्यटन साथसाथमा जानुपर्छ भने पछाडि यहाँको कृषकहरू यति उत्साहित छन् कि बजार मार्केटिङको लागि तपाईँको अर्जुन चौपारी, पोखरा, स्याङ्जा जानु पर्थ्यो। अहिले उहाँहरू चाहिँ पूर्ण रूपमा हाम्रो कोसेली घरमा चाहिँ के अरे चाहिँ समन्वय गर्नुहुन्छ र चाहिँ त्यहाँ आएर हामीले उहाँ राखिदिन्छौँ। राखिदिएपछि हामी खरिद बिक्री गरिदिन्छौँ र उहाँलाई रकम दिने गरेका छौँ। त्यति मात्र भएन, हामीले चाहिँ यहाँको पर्यटकहरूले एकदम महको चाहिँ के अरे डिमान्ड गर्नुभयो। त्यसकारण हामीले के गरेका छौँ भनेदेखि एक घर एक घार चाहिँ के अरे महको चाहिँ घार राख्ने पनि अभियान गर्ने चाहिँ के अरे सुरुवातमा छौँ हामी सिङ्गो चाहिँ सिरुबारी सामुदायिक होमस्टेको टिम। र तपाईँहरू सुरक्षाको लागि भनेर हामी तपाईँहरू जब प्रवेशद्वारबाट चाहिँ आउनुहुन्छ तपाईँहरूलाई पुरा सिसी क्यामेरामा कैद हुनुहुन्छ। प्रत्येक घरमा हामीले सिसी क्यामेरा राखेका छौँ ताकि हामी चाहिँ पहिलो होमस्टे दक्षिण एसियाको हो भने अब चाहिँ के अरे स्मार्ट सिरुबारी बनाउनुपर्छ भन्ने सोच हामी लागिरहेका छौँ। र त्यति मात्र होइन, हामी नजिकैको समुदायलाई तपाईँहरूले पनि आफ्नो चाहिँ के अरे घरबास राम्रो बनाउनु, तपाईँहरूले चाहिँ सिरुबारीले मात्रै त्यसको लाभ लिने होइन, तपाईँहरूले पनि चाहिँ के अरे हामी चाहिँ पर्यटक पाउन दिन्छौँ, तर तपाईँहरूले पहिला पूर्वाधार खडा गर्नुहोस् भनेर यो सुझाव पनि हामी दिएका छौँ र यहाँका चाहिँ वासीहरू अति नै खुसी हुनुहुन्छ।
जस्तो यहाँ यो सिरुबारी होमस्टेमा आइसकेपछि यहाँको खाना खाने एउटा नाचगान रमाइलो मात्र नभएर यहाँ अन्य हेर्नको लागि हेर्न लायक विभिन्न ठाउँ पनि रहेका छन्। मैले भन्दा पनि तपाईँ आफैले चाहिँ यहाँ प्रवेश गरिसकेपछि यहाँ के के पाइन्छ, के के हेर्न सकिन्छ त्यो सबै एकपटक भनिदिनुहोस्, ताकि यहाँ आउन खोज्ने पर्यटकको लागि यो भिडियो मार्फत अलिकति केही सहजता हुनेछ, ओहो त्यहाँ त जानुपर्ने रहेछ भन्ने त्यो पनि हुन्छ।
Thank you. धेरै राम्रो चाहिँ के अरे प्रश्न गर्नुभयो तपाईँले। जब हामी पूर्वबाट चाहिँ के अरे आउँछौँ पर्यटकहरू र चाहिँ बिचमा रहेको छ हाम्रो घुम्ने रमणीय स्थल माजु भन्ज्याङ, सायद तपाईँहरूले त्यहाँ देख्नुभयो होला। त्यहाँ आइसकिसकेपछि तपाईँहरू चाहिँ प्रवेशद्वारमा आउनुहुन्छ। प्रवेशद्वारबाट आइसकेपछि हामी चाहिँ स्वागत गरेर तपाईँहरूलाई फुल माला बाजागाजाको साथ गुम्बामा ल्याइन्छ। गुम्बामा ल्याइसके पछाडि हाम्रो सानो चाहिँ सिरुबारीको बारेमा चाहिँ साझा चाहिँ के अरे सानो चाहिँ के अरे परिचय कार्यक्रम हुन्छ, गाउँको बारेमा ब्रिफिङ हुन्छ। त्यसै गरी यहाँ चाहिँ घुम्ने ठाउँ प्रशस्त छ सर, तर तपाईँहरूसँग 2 डेजको प्याकेज हुनुपर्छ। 1 नाइटको प्याकेजमा तपाईँहरूले यहाँको चाहिँ के अरे रमणीय स्थलहरू देख्न पाउनुहुन्न, मात्र 1 डे कोचमा तपाईँहरूले पाउनुहुन्छ। यहाँभन्दा 15 देखि 20 मिनटको माथि भ्यू टावर जानुभयो होला, त्यहाँबाट तपाईँको सिरुबारीको चाहिँ के अरे एकदम राम्रो चाहिँ सौन्दर्यताले छाता आकारको चाहिँ तपाईँहरूले चाहिँ गाउँको चाहिँ के अरे दृश्य अवलोकन गर्न सक्नुहुन्छ भनेदेखि 1.5 आवरको हाइकिङमा जानुभयो भने तपाईँको डहरे देउराली भन्ने मन्दिर छ, त्यहाँ बालु चतुर्दशी मङ्सिरमा ठुलो मेला लाग्छ, 50 देखि 60 हजार चाहिँ के अरे भक्तजनहरू त्यहाँ चाहिँ के अरे आउँछन्। र त्यहाँबाट यो तपाईँको चाहिँ 1610 को हाइटमा सिरुबारी छ भनेदेखि त्यो 2300 देखि 2400 को हाइटमा छ। र त्यहाँबाट तपाईँले पोखराको सुन्दर नगरी पोखरा देख्न पाउनुहुन्छ, हिमालहरू देख्न पाउनुहुन्छ, त्यहाँबाट पाल्पा देख्न पाउनुहुन्छ, बागलुङ देख्न पाउनुहुन्छ। र त्यसको अर्को अर्थ के छ त भन्दाखेरि त्यो डहरे देउराली माताको चाहिँ के अरे दर्शन गरिसके पछाडि आफूले कुनै पनि चाहिँ वर मागेको छ भनेदेखि पुरा हुने चाहिँ के अरे विश्वास राखिएको छ। त्यसकारण 2 नाइटको प्याकेजमा आउनुभयो भनेदेखि तपाईँहरू यसरी चाहिँ यो ठाउँको चाहिँ अझै चाहिँ पवित्र स्थलहरू पनि घुम्न सक्नुहुन्छ।
जस्तो अन्य होमस्टे भन्दा यहाँ सम्भवतः यहाँको म्यानेजमेन्ट सबै कुराले पनि गर्दा होला थोरै महँगो हो कि भन्ने त्यो केही पर्यटकले फिल गरेका छन्, त्यो वास्तवमा के हो?
होइन, मैले अहिलेसम्म चाहिँ यहाँ सिरुबारीमा आएको जति पनि आन्तरिक तथा बाह्य पर्यटकहरूले सिरुबारीको चाहिँ के अरे यो जुन अहिले 1400 को प्याकेज छ नि, यो त्यति हाई होइन, तपाईँहरूको यस्तो स्ट्यान्डर्ड छ। हामी अरू होमस्टेमा जान्छौँ, अरू होमस्टे अवलोकन कतिपटक गरिसक्यौँ, त्यहाँ जाँदा तपाईँहरूको व्हाइट बेड सेट छैन, कुनै पनि सिटहरू छैन। वहाँ गइसके पछाडि तपाईँको चाहिँ के अरे अब मैदाको परिकारहरू दिन्छन्, यहाँ तपाईँहरूले चाहिँ के अरे कोदोको रोटी चाहिँ के अरे अर्ग्यानिक कोदोको रोटीहरू दिनुहुन्छ। फेरि चाहिँ पर्यटकको चाहना अनुसार त्यही चाहिँ के अरे 1400 को प्याकेजमा होइन, हामी चाहिँ खाना खाँदैनौँ, ढिँडो खान्छौँ भने त्यो पनि हामी उपलब्ध गरिदिन्छौँ। त्यहीभित्र सहर्ष सम्पूर्ण होमस्टेको कर्मीहरूले चाहिँ सहर्ष स्वीकार्छन्। त्यति मात्र नभइकन हामीले के गर्छौँ त भन्दा अनुगमन समिति राखेका छौँ। त्यो अनुगमन समितिले कुनै पनि पर्यटकले आएर हाम्रो चाहिँ के अरे चाहिँ त्यो रजिस्टरमा चाहिँ कम्प्लेन आउने बित्तिकै त्यो चाहिँ के अरे होमस्टे फर इक्जाम्पल मेरो 8 नम्बर भयो, यसरी हामी 1 2 3 गरेर चाहिँ 23वटा होमस्टे सञ्चालन गरेका छौँ 44 घरधुरीमा। र हामीले त्यो कम्प्लेन आएको खण्डमा 3 पटक हामी गेस्ट दिँदैनौँ। 3 पटक गेस्ट नदिँदा तपाईँको 10वटा चाहिँ के अरे बेडको क्यापेसिटी छ भनेदेखि उसलाई चाहिँ 3 पटक नदिँदा 30,000 रुपियाँ घाटा लाग्यो। त्यो हुँदाखेरि जति पनि चाहिँ के अरे चाहिँ होमस्टे कर्मीहरू छन्, कति पनि चाहिँ के अरे गेस्टहरूको चाहिँ चित्त दुखाउने काम भएको छैन। र गेस्टहरू भन्नुहुन्छ कि यो 1400 त अझै पनि सस्तो भयो भने गेस्टहरू आउँछन्। र हामीले के गरेका छौँ भनेदेखि विद्यार्थी भाइ बहिनीहरू आउँदाखेरि हामीले चाहिँ कलेजको भाइ बहिनीहरू आउँदाखेरि सचिवालयले चाहिँ मलाई चाहिँ समन्वय गर्नुहुन्छ र उहाँलाई 1200 गरिदिनुहोस् है अब भनेर हामी भनिदिन्छ, किनभने कलेजबाट आउने भाइ बहिनीहरूसँग त पैसा धेरै हुँदैन। र हामीले के गर्छौँ, होमस्टे कर्मीलाई 1000 रुपियाँ दिन्छौँ, 1400मा पञ्चेबाजा खाजा बनाउनेलाई 50 रुपियाँ दिन्छौँ, पञ्चेबाजालाई चाहिँ 50 रुपियाँ दिन्छौँ, रह्यो हाम्रो चाहिँ 200 रुपियाँ। त्यो 200 रुपियाँलाई के गर्छौँ भन्दा हाम्रो चाहिँ तिनवटा संस्थामा हामी राख्छौँ। त्यो संस्थामा राखिसके पछाडि हामीले के गर्छौँ, गाउँ डेभलपमेन्टको काम गर्छौँ। तपाईँले देख्नुभयो होला, त्यत्रो रेलिङहरू देख्नुभयो, सम्पूर्ण तपाईँ जस्तो आएको गेस्टहरूबाट हामीले यो चाहिँ के अरे गाउँलाई नै आफ्नो गाउँ आफै बनाऊ तरिकाले चाहिँ यसरी काम गरिरहेका छौँ। र गेस्टबाट अहिलेसम्म हामीलाई यो महँगो भयो भन्ने कुरो चाहिँ अहिलेसम्म आएको छैन।
जस्तो अब हामी अन्तिम अन्तिममा पनि छौँ, समय पनि निकै छोटो पनि छ। अब यति ठुलो काम गरिरहनु भएको छ, यो स्याङ्जा यो प्रदेश मात्र नभएर नेपाल सिङ्गो नेपालसँगै दक्षिण एसिया नै भन्नुभयो, त्यसको लागि अलिकति उदाहरणीय कार्य पनि गरिरहनु भएको छ। यो कार्य गरिरहँदा स्थानीय सरकार र अन्य सरकारले चाहिँ कतिको साथ दिइरहेका छन्, उनीहरूको रेस्पोन्स चाहिँ कस्तो छ?
तपाईँको एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो चाहिँ के अरे स्थानीय सरकार र हाम्रो चाहिँ राम्रो समन्वय रहेको छ। र त्यति मात्र नभइकन अहिले सिरुबारीमा एउटा पर्यटकहरूलाई आकर्षण गर्नको लागि एउटा स्थल बनाउनु पर्छ भनेर हामीले यो माथि तपाईँले देख्नुभयो होला, त्यहाँ हामीले चाहिँ गुरु रिम्पोछेको मूर्ति बनाउँदैछौँ। अगाडि चाहिँ नेपालको सबभन्दा अग्लो थाप्लेमा भएको बुद्धको मूर्ति हो भने त्यो 60को छ भने हाम्रो 50 फिटको हामीले बनाउँदैछौँ। र सङ्घीय सरकारबाट माननीय राजु थापाले 90 लाख रुपियाँ त्यहाँ हालिदिनु भएको छ। र हामी स्थानीयबाट 1 करोड 25 लाख झन्डै 2.5 करोडमा त्यो मूर्ति बन्दैछ। र त्यसमा हामीले सिरुबारी सामुदायिकको भवन तपाईँले देख्नुभयो आउने बित्तिकै, त्यसमा पनि हामी चारवटा संस्थाले तपाईँहरू जस्तोबाट 50-50 लिएर 7.5 लाख, 7.5 28 लाख रुपियाँ त्यो भवनलाई दिएका छौँ भने यस मूर्तिको लागि पनि हामीले 28 लाख रुपियाँ पैसा दिएका छौँ तपाईँहरूसँग 50-50 सङ्कित भएको रकमले। र होइन, हामीले चाहिँ के अरे स्थानीय सरकार र चाहिँ के अरे सङ्घीय सरकारको पनि त्यत्तिकै माया छ भनेदेखि सहयोग छ भने हामीले त्यति मात्र होइन, आफ्नो ठाउँलाई आफै बनाउनुपर्छ। हामीसँग भएको रकम यहीँ नै चाहिँ के अरे हामीले चाहिँ के अरे विकासमा चाहिँ लगाउनुपर्छ भनेर त्यहाँ तपाईँले देख्नुभयो होला कुदुम पार्क, त्यहाँ चाहिँ झुलामा झुल्ने, त्यो पनि हामीले 22-25 लाख तपाईँहरू जस्तै पर्यटकबाट आएको सञ्चित रकमबाट बनाएको हो भन्ने कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु।
र अन्त्यमा यहाँ आउन खोज्ने पर्यटकको लागि र यहाँ आएका पर्यटकको लागि, यो हाम्रो भिडियो हेरिरहने पर्यटकको लागि जो यहाँ आउन चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ यो जनहित अनलाइनको प्लेटफर्म तपाईँको लागि?
Thank you. यो जति पनि चाहिँ के अरे जनहित अनलाइनबाट हेरिरहनुभएका दर्शकहरूलाई म सिरुबारी सामुदायिक होमस्टेको अध्यक्षको नाताले र सम्पूर्ण सिरुबारी सामुदायिक होमस्टेको परिवारको तर्फबाट फेरि पनि यस अनलाइन मार्फत तपाईँहरूले हेरिराख्नु भएको छ भनेदेखि सिरुबारी एकपटक घुम्नको लागि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
हस्, समयको लागि धन्यवाद।
Thank you.
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिन।